ल त सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी हेर्छौँ, फेरि कलर ग्रेडिङमै आएको छौँ। कलर ग्रेडिङतर्फ मैले एउटा भिडियो बनाएको छु जस्तो लाग्छ मलाई। त्यो भिडियो मैले इम्पोर्ट गर्नेछु र नेचर कलर ग्रेडिङ भन्ने एउटा ऊ बनाएको थिएँ, a short colour grading video. एउटा यो भिडियो छ, म यसलाई यहाँ इम्पोर्ट गर्छु। अब यो चाहिँ हाम्रो कस्तो भइरहेको छ भने यसमा क्लिपहरू चाहिँ फ्रेम रेट भनेको कस्तो हुन्छ भने फ्रेम रेटमा जस्तै कि अब कुन कुन साइजको फ्रेमहरू जस्तै टिकटकतिरको हुनु पर्यो भिडियो होइन, तपाईँको अब फिल्मीहरूको ठुलो पर्दामा देखाउने त्यो फ्रेम रेटको कुराहरू गरेको छ। अनि हाम्रो भिडियोमा के भयो भन्दा हाम्रो भिडियोमा चाहिँ ती कुराहरूको फ्रेम रेट नमिलेको कारणले गर्दा त्यो कुराहरू यहाँ देखाइदिइरहेको छ। हामी अब यसैलाई मैले मेरो अर्को मोनिटरको स्क्रिनमा सेयर गरेपछि हिजोको भन्दा आज क्वालिटी अवश्य पनि राम्रो आउनुपर्छ है त। हिजोको भन्दा आज चाहिँ क्वालिटी अवश्य पनि यहाँ राम्रो देखिनुपर्छ है त। आजको ल यस्तो आइरहेको छ। अब यसलाई हामीले लाइट गएर एकदमै सर्च किन सर्च पऱ्यो भने पान्डा भन्ने पान्डा होइन, त्यही भएर अब यसको लाइटिङ हामीसँग फरक नेचर आइरहेको छ। अब यहाँसम्म आएको थियो होइन, जस्तै यसलाई मैले यो स्केललाई यहाँसम्म तानिदिएँ, तान्दै गर्दा कहाँसम्म तानिदिनु पर्यो, यहाँसम्म तानिदिनु पर्यो। अनि यहाँदेखि यसलाई यहाँ स्प्लिट भन्ने हुन्छ एउटा टुल, यहाँदेखि यसलाई स्प्लिट गरिसकेपछि चाहिँ के हुन्छ त भन्दा यो ठ्याक्कै स्प्लिट भन्दा दुई भागमा चाहिँ सही तरिकाले विभाजन गरिन्छ यसलाई होइन। यहाँ स्प्लिट टुल आइरहेको हुन्छ है त। ल हामी यो एडिट पोर्सनमा छौँ। अनि एडिट पोर्सनको हामी कहाँ आयौँ, अहिले यो एडिटकोमा लगभग लगभग स्प्लिटनिर आएका छौँ। अबदेखि हाम्रो यहाँ अर्को नेचरतिर हाम्रो यो कुराहरू चेन्ज भइदिइसक्यो होइन। यहाँ ब्लेड रहेछ, स्प्लिट छ, यहाँ ट्रिम एडिट रहेछ, insert clip, overwrite, replace clip, position lock, यहाँ स्प्लिट भन्ने हुनुपर्ने हो। स्प्लिट भयो भने चाहिँ ठ्याक्कै दुई भागमा चाहिँ यो ठ्याक्कै नै डिभाइड हुन्छ है। केही छैन, हामी गर्दै जान्छौँ, गर्दै जान्छौँ, गर्दै गएपछि हामी सिक्दै जाने हो होइन। स्प्लिट गरिसकेपछि यसलाई हामीले चाहिँ कलरलाई अब हामी अलि प्रायः सनलाइटहरू अब नभएको कलरहरू पनि हुन्छ होइन। अब यहाँदेखि चाहिँ अब यसलाई ल ट्रान्जिसन चाहिँ यहाँ लगाउनु पर्यो होइन। अनि यसलाई स्प्लिट भन्ने यहाँ रहेछ, यता रहेछ, यता साइडमा। अनि यसलाई चाहिँ यहाँ मार्किङ पनि गर्नु पर्यो। यहाँदेखि हाम्रो अर्को मार्किङ, यो त अर्को क्लिप सुरु भएको छ। यसलाई स्प्लिट गरिसकेपछि यो भिडियो एकतिर भयो, यो भिडियो एकतिर। अब यो भिडियो स्प्लिट भइसकेपछि के हुन्छ त भन्दा अब यताको कलर ग्रेडिङको इफेक्टहरू मात्रै यता हुन्छ। अनि पछि यहाँ ट्रान्जिसनमा हाम्रो इफेक्टहरू राख्न मिल्छ। यहाँ इफेक्टहरू हेरौँ होइन, इफेक्टहरूको छ भने इफेक्टहरू राखेर सुरुमै यसलाई हामी मिक्स पनि गर्न मिल्छ। म यहाँ इफेक्टको कुराहरू पनि देखाइदिनेछु हजुरहरूलाई। इन्सपेक्टमा रह्यो। अनि यहाँ स्टेबलाइजेसन यो भयो। हामीले अब सही तरिकाले अडियोको पनि हामीसँग साउन्ड छ होइन, अरूको चाहिँ छैन। अब फाइलमा हेर्छ भने कसरी राख्ने, अब मैले स्टेबलाइजेसन गरेँ भने चाहिँ अब कुन कुन तरिकाले अब कस्तो पर्सपेक्टिभबाट स्टेबलाइजेसन मोड होइन, प्रायः जस्तो चाहिँ सिमिल्यारिटीमै स्टेबलाइज गरेको चाहिँ ठिकै हुन्छ। स्टेबलाइज भयो भने चाहिँ तपाईँको भिडियोहरू कस्तो हुन्छ भने त्यो हल्लिरहेको भिडियोहरू चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ डिस्प्ले भएको हुन्छ है। अनि अब हामी कता जान्छौँ, अब हामी कलर ग्रेडिङको तर्फ जान्छौँ। कलर ग्रेडिङमा गइसकेपछि हामीलाई चाहिँ अरू कुराहरू सजिलो हुन्छ। इफेक्टहरू पनि रहेको छ। इफेक्टहरूमा चाहिँ जस्तो अब इफेक्ट ओभरले भन्छ जस्तै अब यहाँ अब यसलाई इफेक्टहरू पनि राख्नु, इफेक्टहरू म राखेर हजुरहरूलाई चाहिँ देखाइदिनेछु, जसले गर्दा इफेक्टले के गर्छ भने हाम्रो भिडियोहरू चाहिँ अलि राम्रो तरिकाले चाहिँ देखाइदिरहेको हुन्छ क्या। इफेक्टहरू रहेछ भिडियोको लागि, एडजस्टमेन्ट क्लिक फ्युजनको रहेछ, सिसिटिभी जस्तो देखिरह होइन। कतिसम्म चाहिँ हामीले इफेक्टहरू कुन इफेक्ट राख्ने होइन, जस्तै कि डिजिटल ग्लिचहरू राख्ने कि ड्रोन ओभरले होला होइन, यसरी हाइलाइट स्क्रेच नोइज डिस्टर्सन भने यो चाहिँ ग्राफिक सेट डिस्प्ले, मलाई चाहिँ यो चाहिँ ठिक डिएसएलआरकै राखेँ नि होइन। ल डिएसएलआरकै इफेक्टहरू हामी यहाँ यसरी राखिदिनु भने चाहिँ तल आएर पनि बस्छ जस्तो लाग्छ। यो प्यानलमा चाहिँ हामीले यसरी चाहिँ राख्नुपर्छ है। डिएसएलआरको इफेक्ट यहाँनिर राख्ने कोसिस गरेँ, यहाँ आएन भने ल म इफेक्टमै गएर राख्छु। अनि हाम्रो इफेक्टमै आयो होइन। ल ग्लिचै राखिदिएँ है। त्यसो भए यो आउनुपर्ने हो त मेटा डाटा म यहाँदेखि चाहिँ त्यो इफेक्टहरू राख्नलाई एकदमै सजिलो हुन्छ। म अब त्यो इफेक्टहरू चाहिँ राखेर देखाइदिनुहोस्। त्यहाँदेखि इफेक्ट बसेन भने तपाईँ यहाँ जानुहोस् इफेक्टमा, यहाँनिर अन्तिम आइपुग्यो। तपाईँले कलर यसरी सारेर हामी सँगसँगै दुईवटा क्लिक रहेको छ। अनि इन्भर्ट कलरहरू एउटै इफेक्ट सायद आयो जस्तो लाग्छ मलाई। सिनेमेटिकहरूमा अलिक चेन्ज नै आइदिएछ जस्तो लाग्यो होइन। हेर्नुहुन्छ अगाडिको भिडियो धेरै नै आज यसैसितको यो भिडियो देखाइदिनेछु। ल हेर्नु है त, यो भिडियोभन्दा यो भिडियोको क्वालिटी कति सुन्दर यसको अब हेर्नु यति होइन, त्योभन्दा अब अहिलेको हाम्रो भिडियो हेर्न। अब हामी अझै पनि कलर ग्रेडिङको यो एचडिआरतर्फ जान्छौँ। एचडिआरमा गएर मलाई प्रायः जसोमा ठिक लाग्ने यसरी यो कलरहरू चाहिँ यो यतातिरकोमा चाहिँ अलि लाइटनिङहरू यसरी मिलाइदियो भने ठिक हुन्छ। स्याडो डार्कनेसहरू चाहिँ लगभग लगभग कमै गरिदिएँ होइन। प्रायः जसो यो आँखालाई चाहिँ अलि स्मुथ टाइपको राखिदियो होइन, जसले गर्दा चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ है। प्राइमरी कलरहरू चाहिँ त्यति धेरै नराखेर एचडिआरदेखि अब ग्रिन आउटपुटहरू कस्तो हुन्छ यसलाई पनि मिनिमममै राखेँ। प्रायः जसो म ब्लू नै राख्छु है, ब्लू नै हालिदिएँ। यो भयो। अब यहाँदेखि तपाईँको हाम्रो इफेक्टहरू राखिदिइसकेको थिएँ। ल अब कस्तो देखिन्छ सिनेमेटिक सर्टहरूमा राख्दै गर्दा। अब यो कलरहरू स्लाइस गर्ने, यो कलरले चाहिँ तपाईँ यहाँको कलरहरू चाहिँ यहाँ ग्रिन कलरहरूलाई यहाँ मैले लिएँ होइन। अब यसलाई चाहिँ यस्तो हो, यति मात्रै यसरी राख्यौँ। ल अब यसलाई हामी फेरि एडिट सेक्सनमा गयो। एडिट सेक्सनमा गइसकेपछि फुल स्क्रिनमा हामी भिडियो हेर्छौँ होइन। अनि त्यस पछाडि अघिको भन्दा सुध्रेछ कि नै फेरि पनि यसलाई अब ल स्पिड गरिदिउँ, यसलाई ल फालिदिउँ एउटा अगाडिको क्लिपलाई। फेरि पनि एक क्लिप पनि फालिदिउँ अनि पछाडिको होइन। अनि यहाँ अहिलेकोमा के भयो थियो जस्तो लाग्यो मलाई, इफेक्टहरू चाहिँ धेरै आयो जस्तो लाग्यो। यहाँदेखि इफेक्टहरूको कुराहरू हेरौँ होइन। अनि त्यस पछाडि यहाँ इफेक्टहरू कलर स्पेसमा रहेछ, युज टाइम लाइन डिजिआई। अनि एचडिआर मोड छ। यहाँदेखि चाहिँ त्यो इफेक्टहरू नै बढी भयो जस्तो लाग्यो मलाई। इफेक्टहरूलाई चाहिँ हटाइदिनलाई के गर्नुपर्छ रिजल्ट, नभए यसलाई फेरि फालेर हामी अर्को फेरि त्यही भिडियो नै ल्याउँछौँ। यो भिडियोलाई फेरि फालिदिउँ अब। अनि फेरि ग्यालेरीमा गयो, कलर ग्रेडिङको कुराहरू फाइलमा गयो फेरि, अनि त्यस पछाडि यसलाई बन्द गरिदियो, फेरि यही खोल्यो, अनि त्यस पछाडि फेरि गरायो है त। किनकि अब सिक्दै जाने कुरा हो, सिक्दै जाने कुरामा अब त्यही भने पनि हजुरहरूले चाहिँ जति कुरा भने पनि त्यति धेरै मतलब चाहिँ यहाँ हुँदैन। किनकि अब हामीले पनि सिक्दै जाने हो, बुझाउँदै जाँदा त्यो कुरा त्यस्तो धेरै मतलब पनि नहुँदैन। अनि योमा चाहिँ अब जति अब सिक्दैन भनेर हिचकिचाहट गऱ्यो भने त भइहाल्यो, यसलाई चाहिँ सिक्छु भनेर गर्नु पऱ्यो होइन। अनि अब न्यू प्रोजेक्ट फेरि जस्ट भन्यो र एउटा अनि जस्ट भन्यो, अनि अब जस्ट भनेपछि हाम्रो एउटा प्रोजेक्ट खुल्यो। खुलिसकेपछि हामीले फेरि फाइललाई इम्पोर्ट गर्नु पर्यो। इम्पोर्ट मिडिया, फाइलमा गयो अनि मिडियामा गयो, अनि त्यस पछाडि कहाँ गयो, अनि सर्ट भ्लग भनेको छ। यसरी हामीले फेरि इम्पोर्ट गरिदियो होइन। इम्पोर्ट भइदियो। इम्पोर्ट भइदिइसकेपछि यसलाई हामी अब हाम्रो टाइम लाइनमा पनि ल्याउनु पर्यो। यसरी हाम्रो टाइम लाइनमा आयो। यहाँ एडिट सेक्सनमा गयो भने अब सही तरिकाले सबै कुराहरू देखिनेछ। अब यसलाई हामीले कुनै पनि ट्रान्जिसनको बेला रहेछ, हामीले सुरुमा ट्रान्जिसन राख्नुपर्ने हुन्छ। डिसेबल भिडियो ट्र्याक सुरु होइन। यहाँ चाहिँ यो सजिलो बस्ने ठाउँ हुन्थ्यो, मैले हिजो राखेको हुँ। एड टु फेभरेटमा गयो। ल आएछ, ल यहाँ अगाडि चाहिँ आयो जस्तो लाग्यो मलाई। यहाँ आयो जस्तो लाग्यो होइन, यहाँ अगाडि आएर बस्छ। यसरी हामीले इफेक्ट गऱ्यौँ। अब हामी कलर ग्रेडिङतर्फ जान्छौँ है त। भिडियो ट्रान्जिसनमा हामीले यसलाई चाहिँ अगाडि नै राख्नु पर्दो रहेछ है त, फ्रन्ट पेजको अगाडि नै राख्नु पर्यो। अनि त्यस पछाडि यहाँ अर्को कलर ग्रेडिङ गर्छौँ। अब हामी कलर ग्रेडिङतर्फ जान्छौँ। कलर ग्रेडिङको प्यानलतर्फ जाने। यो प्यानलमा हामीले एउटा मात्रै कलर, अब कुन एउटा राम्रो ग्रिन ट्रेन होइन, भिन्टेज राख्ने, भिन्टेज चाहिँ नराख्ने। 3D gear टूमा light lens correct. Cinematic थियो एउटा, भिन्टेज भन्दा पनि सिनेमाटिक नै राख्यो भने सर्चमा गयो अनि CECCEN अनि त्यस पछाडि यहाँ छैन है, छैन। ल मोजाइक ब्लर चाहिँ नराख्ने यसरी। हामीले चाहिँ ग्रिन कलरलाई अलिअलि कम्प्रेस नै गर्न खोज्यो होइन। यसरी हामीले ग्रिन कलरलाई चाहिँ कम्प्रेस गरिसक्यो है त। चेन्ज देखिसकेको छ। अब इफेक्टलाई हटाइदियो अनि यहाँ गयो। अब हामी फेरि पनि यता भन्दा अब मिडियनहरूको पनि यो सिक्दै सिक्दै जान्छ होइन, सबै कुरा मलाई पनि थाहा छैन। यसको स्याडो पनि भएन होइन।
डार्कतिरको पनि चाहियो हामीलाई है, मलाई चाहियो भने चाहियो यो अगाडिको मात्रै अलिअलि कलर ग्रेडिङ गरेर यो अलिअलि ब्लूतिरको लिन खोजेँ मैले। अरू मलाई त्यस्तो धेरै एडभान्समा जानु पनि छैन, सिक्दै सिक्दै जाने हो होइन। जस्तै अब कलर ग्रेडिङमा अब हाम्रो कुराहरू म्याचिङ हुने कुराहरू भयो होइन। येल्लो कलर भयो होइन, लाइट पछाडिको रेड भयो, अनि सबैभन्दा ग्रिनको चाहिँ मैले हेर्न खोजेँ। अझै माथि यतिकै नै क्लियर ब्लू पनि छ। धेरै गऱ्यो भने माथि नराम्रो हुन्छ होइन, त्यस पछाडि गरेँ होइन। अब त्यस पछाडि अब इफेक्टको कुरा त छँदै नै छ। धेरै धेरै नगरौँ है। हाम्रो भिडियो अहिलेलाई यस्तो देखिन लाग्यो। अब हामीले यसमा चाहिँ ग्रिन कलरको थोरै थोरै अर्कोभन्दा धेरै सुध्रियो जस्तो लाग्यो अघि पनि सुधार्नु खोजेँ। अनि यो इफेक्टहरू चाहिँ लास्टै बढिरहेको थियो कि कलर होइन, त्यसले गर्दाखेरि चाहिँ। ल अब यसलाई हामी यहाँदेखि हेरौँ। अब अघिको भन्दा हिजोको भन्दा पनि आज चाहिँ धेरै कुराहरू सुध्रिसक्यो जस्तो लाग्यो मलाई है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? यहाँ ग्रिन कलर छ। भिडियोमा चाहिँ धेरै ग्रिन कलरहरू छ होइन, रेड कलरलाई पनि यत्तिकै म्याचिङतिर लगेँ। अनि त्यस पछाडि ब्लू कलरको पनि मैले फ्युजनहरू कलर स्ल्यास रहेछ होइन, ग्रिन कलरको। ग्रिन कलरको सेलेक्ट रहेछ। अहिले अलि राम्रो नै देखियो है त। स्किन कलरको अलिअलि इफेक्टहरू भन्दा यो इफेक्ट चाहिँ राम्रो देखियो है। अनि त्यस पछाडि स्किन कलरको पनि यता माथि इफेक्टहरू रेड कलरको पनि माथिको रेड कलरको चाहिँ यही तलको इफेक्ट राम्रो देखियो। त्यो चाहिँ माथिको इफेक्ट राम्रो देखियो होइन। अनि म्याग्नेटा भन्नेहरू बल्ल त्यसको पनि अलि राम्रो कलर आयो। ब्लू चाहिँ नभएको कारणले गर्दा आएको यहाँनिर। अनि त्यस पछाडि यति आइदिइहाल्यो हाम्रोमा। अब आरबिजी मिक्सरमा हामी सबैभन्दा यो ग्रिनको आउटपुटलाई चाहिँ बिगार्ने भन्ने यही हो। अहिले पनि यसै यहीँ आएर बिग्रिएको हो, अनि अहिले पनि यहीँ आएर बिग्रेको जस्तो छ। यसलाई म 2, 1, 5, 15 राखिदिन्छु। 15मा पनि अलिक भइन्छ। 0.20 अलि भएन। ग्रिन आउटपुट 35 नै ठिक छ। ब्लू आउटपुट र ब्लू आउटपुट ब्लू पनि धेरै अहिले त अघिभन्दा हामीले धेरै सुधार जस्तो लाग्यो। अब गामा र ग्रेन यिनी पनि स्यालुट्रेसन गर्ने मलाई अलिअलि नलेज छ। ग्रेनदेखि पनि अलिअलि गरेँ, यो गर्यो। सेतो कलरलाई चाहिँ सकभर सेतो कलर चाहिँ धेरै बिगारे है। अनि मैले पनि नोटिस गरिरहेको सेतो कलरले चाहिँ धेरै कुराहरू बिगारिरहेको छु। त्यही भएर सेतो कलरलाई चाहिँ नराखेकै राम्रो। हरियोलाई पनि ठिक छ, राम्रो। यो भइहाल्यो होइन। यता हाल्यो भने त मुख फेस बिग्रिन्छ होइन, त्यही भएर ग्रिनतिर गर्ने। ल, अहिले त धेरै राम्रो देखिहाल्यो नि। मलाई चाहिँ यो चाहिँ ठिक लागेको हुन्छ। यो कलर चाहिँ मैले पनि अहिले भनेको थिएँ, मैले मेन्टेन गर्न खोजेको थिएँ यो यहाँनिरको है, यहाँनिरको कलरहरू चाहिँ मैले मेन्टेन गर्न खोजेको हो। अहिले पनि भने यहाँ छ। अनि अर्को यति कुराहरू आज कलर ग्रेडिङ गर्दा गर्दै यति कुराहरू सिकिसक्यो। अब सानो सानो टेक्स्ट एनिमेसनहरू गर्छौँ, टेक्स्ट एनिमेसनहरू गर्छौँ। टेक्स्ट एनिमेसन पछि अनि हामी अरू कुराहरूलाई हेर्दा कति राम्रो सुध्रियो, ल धेरै सुध्रियो है। यसलाई पातलो क्या राम्रो होइन। कलर ग्रेडिङ गरेको कुराहरू कस्तो राम्रो देखिन्छ होइन। अब यहाँ टेक्स्ट एनिमेसनको लागि हामी जान्छौँ। म फेरि यहीँ जान्छु। यहाँ गएर म अर्को टेक्स्ट एनिमेसन इफेक्टमा जान्छु। यहाँ हाम्रो टेक्स्टको इफेक्टहरू चाहिँ आउनुपर्छ है। र एडिटमै गयो, अनि एडिटमै गइसकेपछि टाइटलमा गएर मल्टी टेक्स्ट आयो, टेक्स्ट वान। मलाई यो मन पर्यो भने यहाँ जान्छु अनि यहाँ गएर टेक्स्टमा गएर मैले टेक्स्टहरू लेख्ने ठाउँ पनि हुन्छ जस्तो लाग्छ मलाई। सेटिङमा गयो, डाइनामिक जुम, टाइटलमा गयो, फन्टहरूलाई थोरै स्क्रोल गर्यो। स्क्रोल गरिसकेपछि कोड हाइलाइट भन्नेलाई यहाँ एडिट गर्न चाहिँ मिल्थ्यो जस्तो लाग्थ्यो मलाई। कोड हाइलाइटलाई चाहिँ सबटाइटलको लागि लेख्नु पर्दो रहेछ। यहाँ चाहिँ यसको टेक्स्ट लेख्ने कुरा आउँथ्यो जस्तो लाग्छ। यसरी अब कुन कलरमा राख्यो, प्रायः जसो मलाई मनपर्ने हो, म यही राखिदिन्छु। स्टार्ट रोटेट, अब ट्र्याकिङ यस्तो गर्दा कोड स्पेसिङको कुराहरू कति छ त्यसरी राख्यो। इनेबल आउटलाइन, इनेबल ब्याकग्राउन्ड राख्यो। मैले हिजो पनि हेरिरहेको थिएँ, टेक्स्ट राख्न मिलिरहेको छैन, त्यही पनि आज यतिसम्म हाइलाइट गरेको टेक्स्टको कुराहरू किन आएको छैन? अस्ति मैले कति मजाले राखिरहेको थिएँ, आज चाहिँ आएन। फ्युजन टेक्स्ट हाइलाइट गरेको थिएँ। कन्ट्रोलमा गयो, केही छैन है। हामी टेक्स्टहरू राखिराख्यौँ, ठिकै छ। हेर्नु है त फुल। अब हामी यसलाई फुल स्क्रिनमा हेर्छौँ। सानो सानो कुराहरू चाहिँ गर्छौँ।
इफेक्टहरू चाहिँ हामीले राखिसक्यो। सिङ्क बिन रहेको छ। हामीलाई टेक्स्ट चाहिँ किन आएन? अस्ति मैले एकदमै यो D1 को भिडियोमा राखेको छु जस्तो लाग्थ्यो। यहाँ यसो गरेर यस्तो गरेर राख्यो। ट्रान्जेक्सनको कुराहरू त छैन हामीसँग। हामीसँग चाहिँ यहाँ टेक्स्ट हो साथीहरू, टेक्स्टको कुरा भएन, प्रायः ठिकै छ। यति भए पनि हामीले हेरेर चित्र बनाउनु। ल यसलाई पाक्ने फेरि यहाँ अर्को फेरि एक मिनट खोजौँ। बल्ल अहिले चाहिँ टेक्स्ट आयो। यो टेक्स्टलाई चाहिँ एडिट गर्नुपर्छ। टेक्स्टलाई एडिट गर्न खोजिरहेको छु। ल टेक्स्टलाई केही छैन। ल साथीहरू, हामीले यतिको भिडियो बनायौँ। अब यसको हेरौँ।